जय जय श्री राधे श्याम। ॐ स्वस्ति श्री राधा कृष्ण चरण कमलेभ्यो नमः। स्वस्ति श्री मातृ पितृचरण कमलेभ्यो नमः। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामी यो श्री पुरुषोत्तम मास महात्म्यको 19 अध्यायको कथालाई वाचन गर्न गइरहेका छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू सावधान भएर शान्तपूर्वक कथा श्रवण गर्नुहोला। यो पुरुषोत्तम मासको व्रत गर्नाले अनि पुरुषोत्तम मासको कथा श्रवण गर्नाले उनै साक्षात परब्रह्म परमात्मा हरिको अनन्य प्रेमलाई प्राप्त गरिन्छ, उनै हरिको धाममा प्राप्त भइन्छ। कथा श्रवण गर्नुभन्दा पहिला आउनुहोस्, थोरै मङ्गलाचरणबाट कथा प्रारम्भ गरौँ। ॐ गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। बोलिए पुरुषोत्तम मास महात्म्य को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। ओम तत्सत श्रीहरि। अघि कुनै समयमा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू तपस्या गरेर बसिरहनु भएको थियो, जहाँ चाहिँ हजारौं वर्षसम्म यज्ञ चलिरहने थियो। त्यो चाहिँ हजारौं वर्ष पछाडि त्यो यज्ञको पूर्णाहुति गर्ने हुनुहुन्थ्यो र यज्ञ गरिरहने क्रममा उहाँहरूको मनमा यस्तो भाव इच्छा भयो कि अब त भगवानको लीलाहरूको बारेमा श्रवण गर्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ जब मनमा चाहिँ एउटा कौतूहलता जाग्यो, तब भनिन्छ जब जब भगवानको कथा श्रवण गर्ने इच्छा हुन्छ तब तब भगवानले आफ्नो चाहिँ अंश स्वरूप कसै न कसैलाई चाहिँ त्यहाँ पठाउनुहुन्छ। त्यसै गरी त्यहाँ पनि कथा श्रवण गराउनको लागि भनेर त्यहाँनिर व्यासजीका शिष्य परम वैष्णव श्री सूतजी महाराज त्यहाँ टुप्लुक्क आइपुग्नुभयो र उहाँलाई त्यहाँ देखिसकेपछि सम्पूर्ण ती ऋषिहरू जराकजुरुक उठेर अनि एउटा सुन्दर आसन बनाएर त्यहाँ आसनमा चाहिँ राखेर अनि प्रश्न गर्न लाग्नुभयो, हे प्रभु, हामीले हजुरले श्रवण गराउनु भएका अनेक कथाहरू श्रवण गरेका छौँ, भगवानका अनेक लीलाहरूको बारेमा पनि हामीले श्रवण गरेका छौँ। अब यो पुरुषोत्तम मास महात्म्यको बारेमा पनि सुन्ने इच्छा छ प्रभु, हामीलाई बताउनुहोस् भनिसकेपछि सूतजी महाराज भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, म चाहिँ हजुरहरूलाई त्यो कथा अब श्रवण गराउँछु, जुन कथा चाहिँ पुरुषोत्तम भगवानको, भगवान नारायणको, भगवान विष्णुको चाहिँ महात्म्य रहेको छ, त्यो चाहिँ म हजुरहरूलाई सुनाउँछु। भन्नुहुन्छ कि अघि चाहिँ जब बद्रिकाश्रममा तपस्या गरेर बसिरहनुभएका नारायण प्रभुले आफ्ना परम भक्त श्री नारद मुनिलाई सुनाउनु भएको थियो अनि उनै श्री व्यासका मुखारविन्दबाट मैले पनि तिनै कथाहरू सुनेका थिएँ र उनै कथाहरू म आज हजुरहरूलाई श्रवण गराउँछु भनेर अब यहाँ भन्न लाग्नुहुन्छ। भगवान नारायणजीले भन्नुहुन्छ, इत्थमावेदितो विष्णु सुदेवेन महात्मना प्रत्याह प्रीणयन् वाच भगवान भक्तवत्सल। के अघिल्लो अध्यायमा हामीले कथा श्रवण गरेका थियौँ कि उनका चाहिँ जो पुत्र थिए तिनै पुत्रलाई चाहिँ बचाउनका लागि अनेक उपाय गर्नुभएको थियो। अनि यहाँनिर नारायण प्रभु भन्नुहुन्छ कि हे नारद मुनि, अब सुन्नुहोस् कि जस प्रकार त्यहाँनिर चाहिँ यस्ता प्रकारले महात्मा सुदेव ब्राह्मणले निवेदन गरिएका भक्तवत्सल अर्थात् भगवानको अत्यन्तै प्यारो भक्तहरूलाई प्यार गर्नेवाला भगवान विष्णुले आफ्ना वचनहरूले सुदेवलाई प्यारो उत्तर दिँदै भन्न लाग्नुभयो कि हरि भगवान पुनः भन्नुहुन्छ, द्विजराजकृतं यत्ते नैतदन्य करिष्यति न तद्वेत्ति भवान् नूनं येनाहं तुष्टिमाप्तवान्। भगवान हरि भन्नुहुन्छ कि हे ब्राह्मणमा श्रेष्ठ, हे ब्रह्म श्रेष्ठ, तिमीबाट जो कार्य गरियो त्यो कार्य चाहिँ अरू कोही पनि गर्ने छैनन्, अरू कसैले पनि त्यो कार्य गर्ने छैनन् भनेर चाहिँ भन्नुहुन्छ। जुन कार्य गर्नाले म प्रसन्नतामा प्राप्त भएँ यानि प्रसन्न भएँ, त्यो कार्य पक्कै पनि तिमी जान्दैनौ। तिमीले कुन कार्य गरे भन्ने तिमीलाई पनि थाहा छैन, त्यस्तो उत्तम कार्य चाहिँ तिमीले गरेका छौ। के त भन्दा मेरो अत्यन्तै प्यारो महिना भनेको पुरुषोत्तम महिना थियो। त्यो महिना चाहिँ जुन बितिसकेको छ, त्यो बितेको महिनामा तिमीले आफ्ना स्त्रीका साथमा शोकमा डुबेका तिमीबाट त्यो महिना चाहिँ भोकै प्यासै कष्टपूर्वक रही त्यो पुरुषोत्तम महिनाको महिना बित्यो, जसबाट चाहिँ म प्रसन्न भएँ। त्यो महिना तिमीबाट सेवित हुन पुग्यो। हे तपोनिधे, हे तपस्याका खानी सुदेव ब्राह्मण, यो अधिक मासमा कहिने पुरुषोत्तम महिनामा जो जन एउटै पनि उपवास गर्दछ भने हे द्विजोत्तम ब्राह्मणमा श्रेष्ठ सुदेव ब्राह्मण, त्यो जन अनन्त पार पाइ नसक्नु चाहिँ पापहरूलाई पनि भस्मीभूत पारेर अनन्तमा चाहिँ देवताका पनि जुन विमानहरू हुन्छन् उनै विमानमा चढेर वैकुण्ठ धाममा जान्छन् भने तिम्रो त एक महिना पुरै निराहार भयो, भोकै प्यासै बित्यो। अनि असमयमा नै मेघ आउनाले यानि मेघ लागेर घनघोर पानी वर्षाले प्रतिदिन बिहान मध्याह्न साँझ तिनै कालमा चाहिँ तिम्रो त्रिकाल स्नान हुन गयो। हे तपोनिधि सुदेव ब्राह्मण, महिनाभरि नै तिमीले मेघ स्नान गर्नाले पानीमा स्नान गर्न पायौ। अनि त्यति मात्रै होइन, अनि अखण्डित कहिले पनि नटुटेको उपवास व्रतहरू पनि तिम्रा हुन लागे। शोक सागर मग्नस्य पुरुषोत्तम सेवनम अजानतोपि संजातम चेतना रहितस्य ते। भन्नुहुन्छ कि जुन प्रकार शोक सागर मग्नस्य शोक रूपी समुद्रमा डुबेकाले बेहोस तिम्रो नजानिकन नै भए पनि पुरुषोत्तम महिनाको सेवा हुन पुग्यो, व्रत हुन पुग्यो। यस्ता प्रकारले हुन गएको तिम्रो यो साधन सिद्धिको प्रमाणको गर्न सक्दछ र यस्तो प्रमाण चाहिँ को गर्न सक्दछ र, अर्थात् कसैले पनि यो गर्न सक्दैन। तराजुमा एकपट्टिमा चाहिँ वेदले बताइएका अनेक उपायहरू, अनेक साधनहरू ती सबै राखेर र अर्कोपट्टि पुरुषोत्तम मासको व्रतको फल्ला राख्ने हो भने अघि देवताहरूले तौलिएका थिए, वेदका ती अरू साधनहरू हल्का हुन लाग्यो।
अनि पुरुषोत्तम मासको चाहिँ व्रतफल भारी हुँदा भयो। त्यसै कारण पृथ्वी तलमा रहने मनुष्यले पुरुषोत्तम महिनामा पूजिन्छन् यानि पूजा गर्छन् भने हे तपोनिधे, हे तपस्याका धनी सुदेव ब्राह्मण, यद्यपि पुरुषोत्तम महिना त सबै ठाउँमा छ, तथापि यस पृथ्वी तलमा पूजिएको पुरुषोत्तम मास अत्यन्त फलदायक हुन्छ। त्यसकारण हे वत्स, हे बाबु, यतिखेर तिमी सब तरहले धन्य छौ, किनकि तिमीले यस पुरुषोत्तम महिनामा अति कठोर भयंकर तपस्या गरेका छौ। यसकारण मनुष्यको जन्म पाएर जो जन पुरुषोत्तम महिनामा स्नान आदि कर्म गर्दछ, सुकर्मले रहित रहन्छ, अर्थात् त्यस्ता कर्म चाहिँ गर्दैन भने ती जन जन्म जन्ममा पनि यानि प्रत्येक जन्ममा दरिद्र हुन्छ। त्यस कारणले जो मनुष्य सब तरहले कसै गरे पनि पुरुषोत्तम मासको सेवा गर्दछ भने त्यो मनुष्य मेरो प्रिय पात्र हुन्छ भनेर भगवान भन्नुहुन्छ। एवं मुक्त्वा हरि शीघ्रं जगाम जगदीश्वर वैतनेयं समारुह्य वैकुण्ठ ममलं मुने। हे नारद मुनि, यति सुदेव ब्राह्मणलाई भनेर जगदीश्वर हरि भगवान तुरुन्तै गरुडमा चढेर झलझलाकार वैकुण्ठ लोकमा जानुभयो। अनि पत्नी सहितका सुदेव चाहिँ पुरुषोत्तम महिनाको सेवा व्रतका प्रभावले जस प्रकार उनको शरीर बितेपछि जुन प्रकारले मरेर उठेको यानि कि बौरेको सुदेवका छोरालाई देखेर रात दिन हर हमेशै अत्यन्तै खुसी भए, अत्यन्तै रमाउन लागे। मैले थाहा नै नपाइकन मबाट पुरुषोत्तम महिनाको सेवा हुन गयो, अर्थात् भएको थियो, त्यो सेवा नै सफल हुन गयो, जसले गर्दा मेरो बितेको छोरा पनि उठ्न लाग्यो। अहो यो आश्चर्य, अत्यन्तै आश्चर्य हुन लाग्यो। यस्ता प्रकारको महिना कहिले पनि नदेखिएको थियो, न त सुनिएको थियो, देखे सुनेकै थिएन। यस्तो प्रकारको आश्चर्यले चकित हुँदै प्रत्येक त्यो पुरुषोत्तम महिनालाई राम्रोसित पुज्न लागे। पति पत्नीका सहितमा भएर चाहिँ जसले व्रत गर्दछ, यसै गरी सुदेव ब्राह्मणले पनि आफ्ना पत्नी सहित ब्राह्मण श्रेष्ठ सुदेव पनि तिनै छोराका साथमा अत्यन्तै प्रसन्न रहन्थे। सुखदेव छोराले पनि आफ्ना असल कामहरूले बुबालाई प्रसन्न पार्न लागे। त्यसपछि कर्म मार्गबाट प्राप्त हुने फलहरू, रुचिहरू त्यागेर केवल एउटै भक्ति मार्गमा रुचि राख्ने ती सुदेवले प्रति पुरुषोत्तम मासलाई प्रतिदिन भगवान विष्णुलाई पनि स्तुति गर्दै आदरका साथ पूजन गर्न लागे। सर्वश्रेष्ठ पुरुषोत्तम महिनालाई सारा दुःख नाश गर्ने ठानेर त्यस त्यस महिनामा स्त्रीका साथ रहेर जप, हवन, पूजन आदि कार्यले भगवान श्री हरिको सेवा गर्न थाले। यस्तै प्रकारले रहेर 1000 वर्षसम्म निरन्तर संसारका सारा विषय भोगहरूलाई भोगेर अनि सपत्नीक स्त्रीहरूका साथमा स्त्री सहितका द्विजोत्तम ब्राह्मण श्रेष्ठ उनै भगवान विष्णुको परम धाम वैकुण्ठ धाममा चाहिँ जान लागे। जुन लोक योगीहरूका लागि पनि दुष्प्राप्य अर्थात् बडा कठिनले पाइनेछ भने ती त सानो यज्ञ गर्नाले यज्ञ गर्नेहरूका लागि पनि त्यो लोक कहाँ प्राप्त हुन्छ र? जुन लोकमा गएर हरि भगवानका नजिकमा बस्नेहरू कुनै प्रकारको शोक चिन्ता गर्दैनन्, अर्थात् शोक चिन्तामा पर्दै पर्दैनन्, त्यस्तो वैकुण्ठ लोकमा गएर त्यहाँका सारा सुख भोग गरेर पत्नी गौतमी सहित ती सुदेव ब्राह्मण श्रेष्ठ त्यहाँबाट पृथ्वीमा गए अनि पृथ्वीमा जन्म लिए। उही सुदेव नै यतिखेर दृढधन्वा नामले प्रख्यात तिमी पृथ्वीको राजा भएका छौ। यतिखेर गरेको पुरुषोत्तम महिनाको सेवन व्रत आदिले यतिखेर तिमी समस्त समृद्धिको भोग गर्ने भोक्ता भएका छौ। हे राजन, यी पटरानी पहिलेकी पतिदेव देवताका पनि गौतमी, पतिदेवता उनै गौतमी हुन्।
हे भूपाल, हे राजन, मलाई जो सोधेको हौ यो सब कुरा तिमीलाई बताएँ। श्लोक सुनाउने सुगा चाहिँ पूर्व जन्ममा हजुरको जुन छोरो सुखदेव भन्ने नामले प्रख्यात थिए, जसलाई हरिले बचाउनु भएको थियो, त्यो त 12,000 वर्ष आफ्नो आयु भोगेर वैकुण्ठ लोकमा जाँदो भयो। त्यही सुखदेव नै जङ्गलमा रहेको तलाउको तटमा भएको वरको रुखमा बसेको छँदा आफ्नो पूर्व जन्मका पिता अनि कल्याणकारी कुराहरूको उपदेश दिने ती मेरा प्रत्यक्ष देवतालाई यतिखेर विषयरूपी सर्पले दूषित भएको संसार सागरमा डुबेको तिमीलाई नै त्यहाँ आएको देखेर अत्यन्त दयाले पग्लिएको त्यो सुगाले सोच्दो भयो कि यदि मैले यी राजालाई ज्ञानको बोध गराइन भने मेरो पनि बन्धन हुनेछ, अर्थात् म पनि पापमा बाँधिनेछु, पापले चाहिँ युक्त हुनेछु। जुन छोरो आफ्नो पितालाई पुम नाम गरेको नरकबाट रक्षा गर्दछ त्यो छोरो नै छोरो हो भन्ने मेरो यस्तो प्रकारको अनि अथवा शास्त्रको चाहिँ आज्ञा हुनेछ, आज बेकार नै हुनेछ। त्यसकारण आफ्ना पूर्वजन्मका पितालाई उपकार गर्नेछु भन्ने यस्तो निश्चय गरेर हे राजन दृढधन्वा, त्यो सुगाले त्यस्तो वचन बोलेको। हे पापी रहित पाप रहित निष्पाप राजा, तिमीले जो जो कुरा सोध्यौ यस्ता प्रकारले यो सबै कुरा मैले खालिकपुर बताएँ। अब यसपछि म पाप नाशिनी यानि सारा पापलाई नाश गर्ने सरयू नदीमा जानेछु। अनि नारायण प्रभु भन्न लाग्नुहुन्छ, इत्येवं प्रथम जनुश्चरित्र मुक्त्वा भूपस्य प्रथितय स्वसीनशिराय गच्छन्त मुनि मनुनीय राज राज प्रोवाचेत प्रवोचेत किमपि न मन्नगण गण्य पुष्य पुण्य। भगवान भन्नुहुन्छ, यस्तो प्रकारले धेरै समयसम्म ती प्रख्यात यशस्वी राजा दृढधन्वाको पूर्वजन्मको चरित्र बताएर जान लाग्नुभएका वाल्मीकि मुनिलाई नम्रतापूर्वक प्रार्थना गरेर असङ्ख्य यानि कि गनी नसक्ने पुण्य भएका अत्यन्त पुण्यवान ती राजाहरू पनि राज अधिराज दृढधन्वाले वाल्मीकि मुनिलाई प्रणाम गर्दै ढोग्दै कुनै कुरा भन्दा भए अर्थात् सोध्न लाग्नुभयो। ओम जय जय श्री बृहद नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण संवादे वाल्मीकि नोक्त दृढधन्वोपाख्याने पुरुषोत्तम मास महात्म्य कथनम नामैकोन विंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। कहिले नबिर्सौँ यही दिव्य मूर्ति, गोविन्द दामोदर हे सखेती। बोलो पुरुषोत्तम मास महात्म्यको जय हो, पुराण पुरुषोत्तम भगवान को जय, भक्तवत्सल भगवान को जय हो। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो निर्धन सन्तु निर्धन। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। अतसि कुसुमोपमेय कान्तिर्यमुना कुल कदम्ब मूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं न। ॐ तत्सत् श्री कृष्णार्पणमस्तु। बोले कृष्णचन्द्र भगवान को जय हो। पुरुषोत्तम मास महात्म्य को जय हो।